एक्ज्याक्टली, सत्य सेवा सुरक्षणम, तपाईँको यो कति राम्रो चाहिँ श्लोक छ, स्लोगान छ तपाईँको। हामीले यसो हेर्दाखेरि पनि के छ भने हामी जनता सत्य सेवा त कुनै पनि हालतमा दियो, सत्य सेवा दिन जरुरी छ। किनभने हामीले जनताबाट उठेको करको हामी ऋणी छौँ। त्यही करबाट आएको चाहिँ चिजबाट हाम्रो रोजीरोटी चलेको छ र हाम्रो नसा नसामा चाहिँ जनताको कर चाहिँ बगेको छ। हाम्रो फेर्ने श्वासहरूमा जनताको कन्ट्रिब्युसन छ। त्यसै हुनाले हामी जनताका नोकर हौँ। हामी मालिक बन्न खोज्दाखेरि देश बिग्रिराखेका छौँ। नोकर हौँ। नोकरले जे कर्तव्य पुरा गर्नुपर्ने हो, त्यो कर्तव्य मैले पुरा गरेको मात्रै हुँ। मेरो चाहिँ सम्पूर्ण चाहिँ भगवान रूपी चाहिँ हाम्रो जनता भनेको भगवान रूपी चाहिँ मालिक हुन् र हामी नोकर हौँ। नोकरले सधैँ सेवा गर्नुपर्छ, किनभने हामीले जनताबाट आएको करबाट हामीले रोजीरोटी चलाएका छौँ। होइन भने जनताको त्यो चाहिँ करले हामीलाई पोल्छ भन्ने मान्यता मैले राख्छु।
अहिले यो गरिरहँदा जसरी वाद र अपवाद लाग्ने त कुरा छँदैछन्, कतिको चुनौती छ?
धेरै राम्रो कुराकानी गर्नुभयो। म एउटै कुरा के भन्छु भने हरेक राम्रा काममा चुनौती छ। तपाईँहरू हाम्रो जस्तो देशमा एकले अर्कोलाई खुट्टा तान्ने, राम्रो काम गर्यो भनेर चाहिँ अनेक हिसाबले इन्टरप्रेट गर्ने, हामी नेपालीहरू अहिले कस्तो सिचुएसनमा भन्यो, आफूले पनि नगर्ने, अरूलाई पनि गर्न नदिने चाहिँ यो खालको सिचुएसनमा हामी नेपालीहरू पुगेको छ। हाम्रो यो गलत खालको कल्चर सोसाइटीमा डेभलप भएको छ। हामी एजुकेसन त भयौँ तर हाम्रो मानसिकता चाहिँ चेन्ज भएन। हामीले किताबी कुरा त पढ्यौँ तर हाम्रो मानसिकता चेन्ज गर्न सकेनौँ, किनभने हामी यही सोसाइटीबाट चाहिँ ग्रोन अप भएको। यो सोसाइटीको यस्तो खराब चिजहरू चाहिँ हामीले कहिल्यै पनि फाल्न सकेनौँ कि यो हाम्रो सोसाइटीबाट नै ट्रान्सफर भएर जाँदै गर्दाखेरि हामी अर्काको राम्रो काम पनि गरेको देख्न पनि नसहने, आफू पनि नगर्ने मात्रै नभएर यसलाई कसरी तल पार्न सकिन्छ, कसरी चाहिँ खुट्टा तान्न सकिन्छ भन्ने प्रवृत्ति, त्यो प्रवृत्ति अब सदाका लागि निमिट्यान्न पार्नुपर्छ भन्ने मान्यतामा मेरो चाहिँ अडान छ।